खास घटना कसरी घटायो र के भन्छन् त्यहाँका स्थानीय?
बच्चा
यसले उहाँ मारेर पनि मेरो बुढालाई मार्न भने तल आएको फाटा, यो यहाँसँगको मान्छे हो यो।
कहिले पोखरा
मलाई र मेरो बुढालाई मार्नलाई उहाँ आएको। यसले यो अपराधीले 10 जनालाई पिटिसक्यो।
अबको क्रममा यो भिडियो जुन त्यहाँका महिलाहरू अझै पनि त्यहाँका आमा दिदी बहिनीहरू त्रासमा छन्। दर्शकवृन्द, सहरबाट गाउँमा मानिस मार्नैकै लागि जाँदै गरेको गएर उक्त नाबालकलाई क्रूर तरिकाले हत्या गरिसकेपछि गाउँमा पैसा माग्न थाल्यो। पैसा मात्रै माग्न थालेन, त्यसपछि तल झर्दै गर्दा मैले मान्छे मारेर आएँ, म तिमीहरूलाई पनि मार्छु भन्दै हिँड्यो भनेर त्यहाँका स्थानीयहरू हामीसित भन्नुहुन्छ। हेर्नुहोस् यो भिडियो।
दुईटा कान छन्, एउटा कान बन्द गरेर बन्द छ भने अर्को कान खोलेरै सुनोस्। मैले यही भन्न चाहन्छु, नेपाल आमाको सन्तान, नेपाली आमाकी छोरी हुँ म पनि, तर यो भूमिमा नेपाली आमाका सन्तानलाई एउटी आमालाई कति पीडा पर्छ भन्ने सबैलाई थाहा छ। हाम्रा यी दाजुभाइहरू सब नेपाली एउटी आमा सन्तान, आमाले जन्माएका धरती लगाएका दाजुभाइहरू हुन्। मैले यही अनुरोध गर्छु, नेपाल सरकारले पनि सुनोस्, जस्तो कारवाही गर्छ, अन्याय गर्छ, त्यस्तै कारवाही हुनैपर्छ, हुनैपर्छ भन्ने मेरो सोच यही नै छ।
यसलाई फाँसी दिन्छन्।
सबैलाई मैले यही भनिछु, आज होइन हिजो होइन, मैले अनुरोध गरिराखेको छु। त्यो बच्चा त्यस्तो भएपछि यस्तो होला भनेर हामीले सोचेका पनि थिएनौँ। आज हामीले यो घटना घट्ला भनेका नि थिएनौँ।
दुई
त्यसो हुँदाखेरि
दुई चारचोटि झापड हान्नु मन लागेको थियो
सुन्नु न, जस्तो अहिले चाहिँ ल्याएको उनको त्यो हत्याराको बुवालाई
बाउ हो, हजुर, यसले कतिजनालाई हिर्काएको छ घर, यसले सिकाएको घरमा घरको सत्कार यसले सिकाएर छोराले
बाउ हो। कतिजनालाई हिर्कायो, मेरो बाजेलाई कोखा हिर्काएर मारो यसले मारो।
नेताले कति मान्छे मारे मेरा छोराले त बल्ल एउटा मारो भनेको बाउले त्यसो भनेको अरे।
सिकेको मारे यसले एउटा मारो प्रचण्डले 5000 जना मारे भनेर भनेको। प्रचण्डको दाजु लाउने हो यो। नेपाल सरकार प्रचण्डले नेपाल सरकार चलाएर बस्नुभएको छ भने यसले गाउँ चलाएर बसेर हामी जनता जाति मार्न भनेर यसलाई हुकुम कसले दिएछ?
जसरी हाम्रो बच्चा मारेको नि त्यसले चकना चकना पारेर त्यसलाई पनि चकना चकना नपारेसम्म हाम्रो मन
हाम्रो जसरी मारेको छ त्यसरी
यसलाई फाँसी दिनुपर्छ, यसलाई फाँसी दिनुपर्छ, यसलाई
शान्त हुँदैन के, हाम्रो मन शान्ति हुँदैन। त्यसलाई पनि जसरी त्यो हाम्रो बच्चालाई मारेको त्यसरी नै त्यसलाई मार्न पाउनुपर्छ।
यसलाई फाँसी दिनुपर्छ, यसलाई यसका बाउ छोरालाई फाँसी दिनुपर्छ।
फाँसी, यसलाई फाँसी लाउनै पर्छ।
त्यसै छोड्न हुँदैन त्यसलाई।
गाउँकै हुनुहुन्छ होइन सबै,
हाम्रै छोरा हो।
एउटै गाउँ, तपाईँहरू आफन्तै पर्नुभयो।
हजुर,
खास त्यहाँ चाहिँ के भएको थियो, किन यसो गर्यो, त्यो कहिले आएको थियो त्यहाँ चाहिँ?
हामी माइजूहरू पऱ्यौँ बाबु।
उतिखेर आएर, उतिखेर हो, एक घन्टामै आएर एक घन्टामै बच्चा मारेर छोड्यो।
एक घन्टा अगाडि आएर बच्चा थुतेर लगाएर काटेर फालेर 10 मिनटमा भागेको।
हामीलाई कसैलाई थाहा थिएन।
हामी माइजू पऱ्यौँ।
हामी माइजूहरू हजुरमा
उहाँहरू हुनुहुन्छ, गाडीमा गएर उहाँहरू हुनुहुन्छ।
हामी हो गाउँको बच्चा।
यसले उहाँ मारेर पनि मेरो बुढालाई मार्न भने तल आएको फाटा, यो यहाँसँगको मान्छे हो यो।
कहिले पोखरा
मलाई र मेरो बुढालाई मार्नलाई उहाँ आएको। यसले यो अपराधीले 10 जनालाई पिटिसक्यो, अहिले लास्टमा गएर त्यस्तो बाला बच्चालाई मारो यसले। यसलाई फाँसी नदिहुन्न यसका दाजु बाउ छोरालाई,
भोलि अर्कालाई मार्छ, पर्सि अर्कालाई मार्छ।
यो मारी पैसा
यसलाई फाँसी दिनुपर्छ।
त्यसलाई फिर्ता पनि त्यसलाई फिर्ता पनि होइन, त्यसलाई जन्मकै कि फाँसी दिने।
कमाएको रहेछ अरे त, बाहिर त पैसा कमाएर त लिएर म धनी छु, कसले के गर्छ भन्दै मान्छे कुर्दै पैसा रे के अरे के भन्छ अरे त हिरा उसमा लाँदै ल्याउँदै गरेर निस्केको कति पटकेमा परेको छ। यहाँ होइन भने काठमाडौँ चौतारीको पञ्चमूलको उसमा गएर हेर्नुहोस् त कति छ
यो त दादागिरी, अझ अर्को छ दादागिरी, यसको छोरो अझ अर्को छ दादागिरी त्यहाँ।
भोलि मेरा बाला भाइलाई कुनै मैले काट्छु भन्न भ्याउला,
दादागिरी घर छ अझ एउटा छोरा।
परिवारै गाउँभरि काण्ड मचाउने खालको परिवार रहेछ क्या यो त।
भोलि भन्न भ्याउला। दादा त्यही रहेछ क्या,
परिवारै काण्ड मचाउने खालको
खिचेर यहाँ
भरे नि घटना हुन सक्छ, बाउ छोरालाई यहाँ ल्याएपछि अर्काले घटना गर्न सक्छ। हेर्नु सर, हजुरहरू होसियार हुनु होला, भन्नु होला त्यसलाई, भन्नु होला त्यसको बाउ छोरालाई भन्नु होला, उहाँ घटना
घर फेरि अर्को छ दादा,
तपाईँहरू त्यो घटनास्थलमा जानुभयो?
होला फेरि अर्को त भाइ
घर घटनास्थलमा जाने मै हो, त्यसको घर आँसीहरू सरहरू उहाँ जानुभएको थियो, उहाँसँग जाने मै हो।
फेरि खुकुरी लिएर मार्ला, फेरि अर्कोलाई मार्छ त्यसले,
अनि उहाँको उसले रगत बच्चाहरूको टी सर्ट लगाएर रगत रहेछ, अनि यस्तो कुर्तीमा राखे बिहान्चा रहेछ, बिहान्चामा राखे रहेछ, एउटा ब्याग रहेछ, अनि त्यो झोलामा अनि यस्तो आँसीभित्र राखेको रहेछ। अनि त्यहाँबाट हामी 2:30 बजे हामी सबैले उहाँ प्रहरी सरहरूसँगै गएर हामीले घटनास्थलमा अनि गएर बच्चालाई
कस्तो थियो आमा त्यो घटनास्थलमा, के थियो?
घटनास्थलमा माथि चाहिँ
फिरफिरे बनाउँछु भनेर गएको, लिएर गएको फकाएर फिरफिरे।
यस्तो छ, यता सुन्नु ल म भन्छु, घटनास्थलमा के थियो भन्दा एउटा ओडार रहेछ, ओडारमा त्यो ओडारमा मुनतिर खौलो रहेछ, खौलोमा एउटा भिरभिरे बनाउने भने यत्रो यत्रो सानो सानो बाँस लगेको छ।
त्यो केटाकेटीले गर्दैनन्।
अनि त्यहाँबाट त्यहाँ त्यो बाँस लगेको कारणले त्यहाँ लगेर देखाएको छ बच्चालाई र अनि त्यहाँ बच्चालाई 42 चोटि हो कि 43 चोटि हँसियाले हानेछ, झमझम्ती आँसीले हानेछ, देखि साध्य छैन। अनि त्यहीँ फालिदियो होला, के भयो होला, अब कति रोयो कति करायो। अनि त्यो रगत त्यत्तिकै यति तलाउ परेछ। अनि तलाउ परिसकेपछि अनि त्यहाँबाट भएन भनेर यसले फ्याँके भनेछ, न यसले फालो न बाउले फालो, त हामीले जानकारी भएन। उहाँ सरहरू जानुभएको थियो, सबै जानुभएको थियो। अनि उहाँसँगै गइसकेपछि घटनास्थलबाट त्यो बच्चा यहाँबाट जानुभयो, घटनास्थलबाट बच्चालाई घर अनि यहाँ स्याङ्जा पठाइयो। स्याङ्जा पठाएपछि त्यसको घर तलासी गर्न गइयो। घर तलासी गर्न जाँदाखेरि अनि एउटा त्यसले लगाएको टी-सर्टमा रगत रहेछ। अनि त्यहाँबाट त्यो पनि लिएर आउनुभयो सरले। अनि एउटा हँसिया रहेछ, त्यो हँसिया पनि लिएर आउनुभयो सरले। हँसिया भित्र राखेको रहेछन्। आँसी चाहिँ यहाँ त्यो के अरे त्यो टी सर्ट चाहिँ त्यो बाहिरको यो लामो एउटा टी सर्ट उसमा थियो, के भन्छ अरे भन्न पनि सक्दिनँ मैले, ब्यान्चामा राखेको रहेछ। अनि खोलेर यसरी हेरेर हेर्नुभयो सरहरूले, हेर्दाखेरि बाउलोमा रगतै रगत रहेछ। अनि त्यही भएर बाउलोमा रगतै रगत हुँदाखेरि अनि मैले भने, अनि उहाँले हामीलाई देखाउनु भने सरले फोटो खिच्नु भयो, अनि पोको पारेर प्याक गरेर अनि लिएर आउनुभएको। अनि हामीले उहाँलाई पठाएर हामी 2:30 बजे घरमा यसो गएको। घरमा गए पनि के सुत्नु के निदाउनु र, यस्तो त हामीले कहीँ भएन। यस्तो बच्चा हो, 10 वर्षको सानो बच्चा, एउटा बच्चा बिबी उसमा राखेर बच्चा जन्माएको, कसो आफ्नो आमाले जन्माएको होइन, एउटा छोरा। आमाको हालत त्यस्तो छ, अहिले पनि उनीलाई अस्पतालमा राखिराखेका छौँ। यस्तो घटना घटाएको छ यसले। यसलाई त्यही भएर जस्तो जस्तो यसले आफ्नो कर्म भोगेको छ त्यस्तै पनि हामीले यसलाई भोगाउनै पर्छ। यति एउटा मात्रै हो, त्यही पनि बेबी राखेर इन्डियामा लगेर राखेको बच्चा हो, पैसा
कति खर्च अरे पाएको बच्चा हो,
26 सालमा जन्मेको बच्चा हो।
छैन।
यस्तो अरे पाएको बच्चा हो।
त्यही भएर
हजुरहरूले देख्नुहुन्छ बच्चालाई हिँड्नु चाहिँ हेर्न कस्तो
बुहारी 26 वर्ष हुँदाखेरि जन्मेको।
टुक्रा नै चुडाएर
ती उम्ला जति छैनन्, यसो गर्दाखेरि
उडाएर लग्यो,
कसरी बाँच्न सकिन्छ
उम्लै छैनन्, जम्मै यहाँ
त्यस्तो गरेर लगिदियो।
एउटा मुटुको धड्कनै थिगाएर लैदियो त्यसले।
चकनै चकना छ, यहाँ काटेर केही छैन,
ए त्यस्तो हामीलाई साह्रै हाम्रो
देख्नै नसकिने छ।
भुइँमा नराखिकन 10 वर्षसम्म कन्नामा बोकेर हुर्काएकी आमाले त्यस्तै गरेर हामीले भुइँमा धुलोमा टेक्न नदिइकन
सिउणबारीलाई शून्य बनाएर लिएर हिँड्यो।
यहाँ दिन्छ अरे 46 बाट हाने अनि मरेन र फाले।
छुटाइदिन पर्छ। त्यहाँभन्दा पीडा हुन के पर्यो?
त्यसलाई 46 बाट मार्न 46 बाट पिट्न हामीले पनि चाहन्छौँ।
गर्दनहरू यत्रो गर्दनबाट छिदिएन भनेर त्यस्तो
अब आफ्नो 46 बाट हाम्रो सामुन्ने पिट्नुपर्छ प्रशासनले।
त्यो हत्याराकी आमालाई जस्तो व्यथा लागेको छ बच्चा पैदा गर्न, त्यो आमालाई पनि बच्चा मृतक बालकको आमालाई नि त्यस्तै व्यथा लाएर जन्माएको हो उसले, व्यथा बराबर हो।
प्रशासनले हाम्रो सामुन्ने कुट्नुपर्छ, हामीलाई छुन नदिएपछि प्रशासनले हाम्रो सामुन्ने कुट्नुपर्छ त्यसको बाउ छोरालाई।
लगाएर जस्तै बनाएर बच्चा जन्माएको हो। हेर्नु, त्यो बच्चालाई त्यस्तै गरेर त्यसको पनि बच्चालाई प्यारो भएर यहाँ आफ्नो हाम्रो बच्चालाई मारेर यहाँ त्यसको बच्चा सुरक्षा गर्नलाई यहाँ पठायो, किन कसरी पठायो, कसका उसमा पठायो यसले? हामीलाई त्यही चाहिएको छ। हेर्नु, यसले आफ्नो त बच्चा जन्म माया लाग्दो रहेछ भनेर मार्छन् पिट्छन् भनेर सुरक्षाका कर्ममा पठाउँदो रहेछ भनेदेखि अर्काको बच्चा मार्ने अनि आफू यहाँ सुरक्षा उसमा सुरक्षा लिन आउने, सुरक्षा लिन आउन पाउँछ आउने अरे।
आमाले पैसा दिएर पठाएको छ यहाँ, आमाले र बाउले पैसा दिएर पठाएको छ यहाँ।
त आफ्नो ज्यान त त्यति माया रहेछ नि त्यसका बाउलाई भने हाम्रो बच्चाको हामीलाई माया छैन, हामीलाई माया छैन र।
हामीलाई माया हुन्न।
त्यसो हुँदा यस्तालाई त्यहीँ मटी तेल त्यहीँ तेजाब छर्काएर त्यहीँ आगो लगाइदिन पर्छ, त्यहीँ भ्रष्ट गरिदिन पर्छ यसलाई।
बिहे गरेको 18 वर्षपछि जन्मेको बच्चाको माया हुँदैन।